हेलो हेलो, गुड मर्निङ गाइजहरू। अब म चाहिँ अब welcome to my vlog channel guys. अब म चाहिँ यता इनड्राइभ गर्न गइरहेको छु। कस्तो आवाज आएको छ। इनड्राइभ गर्न गइरहेको छु गाइजहरू म चाहिँ होइन। Hello hello, welcome to my vlog channel guys. हजुर के छ, गुड मर्निङ, सन्चै हुनुहुन्छ होला होइन। अब म चाहिँ यता इनड्राइभ गर्न गइरहेको छु होइन। अब आज के खोल्न पाएन त आइसक्यो। अज्ञात सडक जोरपाटी राधिका अज्ञात सडक जोरपाटीको मैले एउटा रिक्वेस्ट पठाएको छु होइन। अब उसले अब हेरौँ एक्सेप्ट गर्छ कि गर्दैन है त। अनि हजुरहरू त अब बिहानै उठेर हिँडिसक्नुभयो होला होइन। म त जहिले 7 बजीतिर हो, 7 बजीतिर हिँड्छु जहिले पनि होइन। 7 बजीदेखि सुरु हुन्छ मेरो, 7:15 भएको छ। सुरुमै मैले पुरा आयो हेर्न मैले यार, बिहान बिहान सुरुमै प्रयास हो। यो चाहिँ हुनुहुन्छ ल गाइज। अब एउटा मूल पानीको लागेको छ होइन। मूल पानीदेखि तिनकुने पेट्रोल पम्प कल गरौँ है त यसलाई। कल। हेलो, लोकेसनमा हुनुहुन्छ हजुर? ए ल, म त्यहाँ आउँदैछु ल। ल गाइज, कस्टमर लोकेसनमै छ अरे, म अब पिकअप लोकेसनमा गइरहेको छु होइन। यो चाहिँ अब थलीको हरियाली नगर बाटो होइन गाइज। अब म चाहिँ यता अब हेलो, गुड मर्निङ गाइजहरू, सन्चै हुनुहुन्छ? ल म त अब इनड्राइभ गर्नलाई निस्केँ घरबाट होइन। म चाहिँ इनड्राइभ गर्न निस्किरहेको छु घरबाट। अब भरे बेलुका पक्कै 5-6 बजीतिर आउँछु। अब मेरो 5-6 बजीतिर अब कति कमाइ हुन्छ होइन, म हजुरहरूलाई भरे अपडेट गरिदिन्छु। र हजुरहरू के गर्दै हुनुहुन्छ, कताबाट कता हुनुहुन्छ? र यो मेरो भिडियोलाई भरे युट्युबमा हाल्छु, यो भिडियोलाई मेरो लाइक कमेन्ट र सेयर गरिदिनु होला होइन। अनि अरू अरू यति भन्न चाहन्छु। अब राइड हेर्दै गर्नु होला होइन। यो चाहिँ अब यता यो मूलपानीतिर हिँड्ने बाटो हो, हरियाली नगर भन्छ यसलाई होइन। यो रोडमा चाहिँ म यता लोकेसनमा गइरहेको छु। हजुरहरूलाई थाहा छ, भोलि अब बालेन सरकार अब भोलि नि त, शपथ लिनुहुन्छ भोलि बालेन शाह। भोलि 12 गते हो नि त होइन, भोलि 12 गते अब हाम्रो महिलाहरूले पनि अब यता अब हाम्रो सभापति बालेन शाह छ नि उहाँहरूले पनि अब भोलि अब बालेन शाह सभापति हुनलाई सबै गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। मिनिस्टर शाहका सरकारको गरेर त्यही भएर भोलि रामनवमीको दिनमा भोलि बालेन शाह सभामन्त्री हुन जाँदै हुनुहुन्छ गाइजहरू होइन। अब देश छ नि नयाँ चेन्जको मोडमा हुने भयो गाइजहरू। बालेन शाहले अब पैसा छ नि नोट 1000 नोटलाई 1000 नै बनाउने, अनि अब 5000 हजारको नोटलाई एउटै 5000 बनाउने, 10,000को नोटलाई एउटै 10,000 नोट बनाउने, र 15,000को नोटलाई 15,000 नोटलाई एउटै 15,000 बनाउने, त्यस्तो सिस्टमहरू गर्नेवाला छ बालेन शाहले होइन। र अर्को कुरा के छ भने थारू नोट इन्डियामा 100 रुपियाँ थारू इन्डिया 100को 100 हुन्छ भने नेपालमा 100को 100 नै हुनुपर्ने। नेपालमा छाप्यो भने त्यहाँ 60 हुन नपाउने, जति नोट छ त्यति नोट पाउने, त्यस्तो छ होइन। तर इन्डियाको थारू नोट त अब 60 पऱ्यो भने त 60 गर्नै पर्छ, किनकि अब उहाँको रेट भनेको अब 100 रुपियाँको रेट भनेको त यहाँ अब नेपालमा त कमाउनु पर्दाखेरि त अब हुन्छ नि त होइन, गर्नुपर्ने हो खासमा भन्नु चाहिँ। तर त्यो के हो त्यो उल्टो पुल्टो त्यो काम नकाम त्यस्तो गर्नु कहीँ हुन्छ खतरनाक गाइजहरू। कागेश्वरी मनोहरा नगर अस्पतालतिर छु भन्थ्यो, खै त नगरपालिकामा आइसक्यो त म त। हजुर हजुर, तिनकुने पेट्रोल पम्प हो, म जाउँ। तिनकुने पेट्रोल पम्प जानु हो, तिनकुने पेट्रोल पम्प जानु हो। ल गाइजहरू, मैले अब कस्टमरलाई पिकअप पनि गरिसकेको छु होइन। अब म चाहिँ यता अब तिनकुने गइरहेको छु, र म अब यता 170को राइट होला, कन्ट्याक्ट गरेको नि त गाडी। म गइरहेको छु होइन, म चाहिँ अब यता यो नुनपानी कागेश्वरी मनोहराको बाटो हुँदै यता निस्केर हजुर घर चाहिँ कता हो दाइ?
हजुर, मेरो
कता हो घर? थली कहाँ बस्नुहुन्छ?
गजरकोट।
त्यो डाँची भयो नि त, त्यो त त्यो डाँची भयो नि।
हजुर, गजरकोट होइन, खाली होइन,
ए ए त्यो थलीको गएको भन्नुभएको?
गजरकोट।
ए ए अनि यहाँबाट फेरि मुलपानी आउनुभयो हजुर एक्लै?
हजुर,
अनि मुलपानी हुन्छ भर्खर यहाँ?
त्यो के अरे हस्पिटलमा थिएँ म।
ए ए अँ बुझेँ हजुर।
हजुर,
ए पुरानै बासिन्दा हो त्यहाँको?
हजुर,
पुरानै बासिन्दा हो?
पुरानै।
ए अनि के गर्नुहुन्छ पहिला, के गर्नुहुन्थ्यो पहिला, के गर्नुहुन्छ पहिला, के काम गर्नुहुन्थ्यो?
हजुर, कता पहिला मतलब म पहिला भन्दा नि अहिले गरिरहेको इन्जिनियरिङ गरिरहेको छु।
अँ ए इन्जिनियरिङ गर्नुहुन्छ?
इन्जिनियरिङको काम यही एयरपोर्टमा चाहिँ अहिले म जानु लाग्छ ठाउँमा चाहिँ अफिस जानु लाग्यो।
ए एयरपोर्टमा हो?
हजुर,
एयरपोर्टमा? ए ए ए
काम गर्छ त्यसलाई म जानु
हजुर।
हजुर, अफिस जानु
ए के सम्बन्धी इन्जिनियर गर्नुभएको हजुरले?
हजुर,
के सम्बन्धी इन्जिनियर गर्नुभएको?
सिभिल इन्जिनियरिङ। अब यही अहिले एयरपोर्ट बनाउनु लाग्छ नि त त्यही।
अँ अँ ए त्यो पेट्रोल पम्पनिर छेउको यतापट्टि छ नि एउटा त्यो एयरपोर्ट छिर्ने ठाउँ, त्यहाँ हो?
हजुर, त्यो पेट्रोल पम्पको ठ्याक्क अपोजिट पर्छ नि त्यो गेट।
अँ अँ हो हो हो। ए अँ त्यहाँभित्र त क्यान्टिन पनि छैन क्यान्टिनहरू?
क्यान्टिनहरू छ
अँ यो जुन जाली जाली लगाएको छ नि, त्यो जालीहरू लगाएको त के बनाएको होला त्यस्तो? त्यो लामो लामो जस्तो भन्नुहुन्छ नि, यता पछाडि पनि लामो लामो बनाएको छ नि यतातिर नि, त्यो जाली लगाएर जुन पुरा लामो लामो रोड जस्तो बनाएको छ नि, त्यो एउटा के बनाएको त्यो?
कहाँ? के रहेछ खोइ, कता कता अगाडिपट्टि नै कि पछाडितिर?
यता पछाडिपट्टि।
पछाडितिर पछाडितिर गाडी लागेको
त्यो पुरै त्यो पुरा त्यो पुल जस्तो पुरा बनाएको छ नि एउटा, के हो माथि
ज्यादै गर्छ।
यो पछाडिपट्टिको बाटोमा?
यो पछाडि हाम्रो साइड पर्दैन नि फेरि, हाम्रो त अगाडितिर पर्छ, त्यो त चाइनिजको अर्को साइड हो।
ए ए हो ए साइन्सको हो त्यो चाहिँ? हो त्यो चाहिँ के बनाएको त्यो चाहिँ?
त्यता त्यो उसहरू बनाइरहेको छ, यो के अरे यो प्लेनहरूको त्यो एप्रोनहरू, हेलिकप्टर राख्ने हेलिप्याडहरू, छिटो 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 हेलिप्याडहरू।
अँ अँ ए ए अन्त त्यो पुरै सला त्यो सिमेन्टीले ढलान गर्ने कि त्यतिकै छोडिदिन्छ त्यो पुरै?
हजुर, ढलान ढलान हुन्छ, त्यो अस्थायी भित्ताहरू हुन्छ सबै।
ए ए ए अनि उता त्यो उता हजुरको अगाडितिर चाहिँ पुरा त्यो पुल जस्तो बनाएको छ नि, पुल जस्तो?
हजुर, सबै माटै माटो भरेर माथिसम्म सबै त्यो
अँ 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 हो। अब खै सुनेको अब त्यो के अरे एयरपोर्टदेखि यतातिर पुरा आकाशे पुल जस्तो बनाउने भन्ने कुरा छ अरे नि त हो?
आकाश कता कुन साइड
अँ अँ यतापट्टि त्यो अगाडि छेउमा अगाडि, अँ अगाडिबाट।
आकाशे पुल चाहिँ होइन, अब अन्डरग्राउन्ड चाहिँ बनाउने कुरो छ चाहिँ।
अँ अँ हो अन्डरग्राउन्ड जस्तो।
आकाशे पुल त बनाउनु मिल्दैन किनकि प्लेनलाई असर गर्छ।
आकाशे पुल होइन त्यो, आकाश चाहिँ जस्ट प्लेन, प्लेन आउने जुन बाटो हुन्छ नि, जुन माथिको लेन हो, त्यो बनाउने भन्ने कुरा अरे नि त।
अन्डरग्राउन्ड चाहिँ बनाउनु मिल्छ कि। हजुर, अँ अँ
त्यो प्लेन ल्यान्ड हुँदाखेरि चाहिँ माथिको हाइटमा जुन ल्यान्ड हुन्छ नि, त्यस्तो घुमेर यतातिर आउने भन्ने कुरा गरेको छ नि त हो, त्यस्तो हुन्छ अरे।
अँ अँ अन्डरग्राउन्ड चाहिँ बनाउने कुरो त चलिरहेको छ, तर अब
ए अन्डरग्राउन्ड बनाउनु भने कहाँबाट बनाउनु सुरु गर्छ र?
अन्डरग्राउन्ड यो तिनकुनेबाट सिधै चढी हुँदै जसरी कोटेश्वर हुँदै त्यहाँदेखि उतातिर जाने
अँ ए
धेरै ट्राफिक हुन्छ त।
अँ हो, धेरै ट्राफिक हो। अनि त्यही बेलामा अनि एयरपोर्टको पनि बनाउने भएको छ होइन माथि?
धेरै धेरै खर्चको कुरो छ अब।
अँ हो, धेरै खर्च भएको यो। त्यो गुवारको त त्यो बनाउनु त त्यति धेरै खर्च लाग्यो भनेपछि त्यो झन् कति लाग्ने होला अब?
भर्खरै फेरि एयरपोर्टको प्रोजेक्ट सिकिन लाग्छ, अब यस्तै लागि यत्रो खर्च भइसक्यो।
त्यो त केपी हुँदाखेरि भएको होइन त सुरु? केपी हुँदाखेरि सुरु भएको होइन त्यो?
त्यो त
त्यसमा केपीले कति घुस खायो होला अब?
केपीले त के खाला र, केपीले खानु पाउँदैन, त्यो एयरपोर्ट गइहाल्छ, के खान्छ नि।
ए हामी कताबाट जाने? यता बाटो बन्छ?
यता।
ए।
मेरो पनि थली नै हो घर।
हो र?
अँ, मेरो थली चाहिँ सिमखडा गाउँ पर्छ, सिमखडा गाउँ, सिमखडा गाउँ।
हजुर। ए
हजुर। कसको फोन आयो फेरि है? हेलो, हजुर को बोल्नुभयो? हजुर होइन नि हजुर, म त रोशन बोलेको हो। अँ, ऊ यस्तो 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 के बनाएको छ कि ऊ त्यहाँ तल त्यो पुरा जाली पाइप टाइपको रहेछ।
यो काट्दै सबै भएर त्यो माटो
ए अँ, कति बजीसम्म ड्युटी हो हजुरको?
हजुर।
कति बजीसम्म ड्युटी हो हजुरको?
यो के अरे 9-5 को
9-5को हो।
8 अब निस्किहाल्छु एकछिन गएर।
अँ, भोलि त अब के अरे प्रधानमन्त्री बन्नु लाग्छ नि बालेन, भोलि भोलि बालेन शाह।
के छ? ए भोलि हो र?
अँ, भोलि 12 गते हो नि, भोलि 12 गते हो नि होइन?
मैले न्युज हेर्नु पाएको छैन, भोलि भएर।
रामनवमीको दिन बन्ने भनेर कुरा खा, अब भोलि बन्नेवाला अरे,
यो भोलि अब के भन्छ शपथ
शपथ ग्रहण लिन्छ अरे। त्यसले त्यो बालेन शाह भोलि एउटा प्रधानमन्त्री बन्यो भने अब हरेक कुरा चेन्ज गरिदिन्छ हेर्नु त।
त्यही त, अब सूर्य त राम्रो हुन्छ।
कस्तो पैसामा अहिले अब अहिले चेन्ज गर्नु लाग्छ पैसामा, अब 1000को नोटलाई एउटै बनाउने, अनि 5000को नोटलाई अब पाँचवटा होइन एउटै बनाउने रे। अब कसैले 5000 दिनु पऱ्यो भने एउटै 5000 रुपियाँ हुन्छ अरे, त्यस्तो कि। अनि भारूको नोट पनि साट्नु पऱ्यो भने चाहिँ त्यति नै पैसा आउनुपर्छ अरे। त्यस्तो नियम गराउने भन्ने कुरा आएको छ। अब खै के गर्छ होला, त्यस्तो गऱ्यो भने त गाह्रो हुन्छ होला है।
खोइ त्यो अब त्यो त फेरि इन्डियन पनि भएको, इन्डियाले त्यो पनि त्यही गरेर जस्तो हुन्छ भने पैसा भन्दा नि अरू चिजमा फोकस गर्नु पऱ्यो, त्यो त भ्रष्टाचार हुनु भएन।
हो, त्यो त हो। त्यो पहिला पहिलाको नेताहरूलाई पुरै पैसा खाए, कति खाएर लुकाएर भन्ने कुरा गरेछ, बन्द गर भन्ने कुरा गरेछ।
अब आउँदैछ अब।
ल गाइस, यो चाहिँ अब म यता आएर पोखरा आइसकेको छु अहिले यता होइन, यता आएर 10 मिनट। कति भयो हजुरले काम गर्नु थाल्नुभएको यहाँ?
हजुर 3 वर्ष हुन्छ अब।
कति भयो काम गर्नु थाल्नुभएको? ठ्याक्क 3 महिना भयो है। भनेपछि 8 घन्टा ड्युटी हजुरको, 8 घन्टा ड्युटी।
हजुर। हेलो। म अहिले त्यो फिल्म हस्पिटल गएर म आएँ भनेर, त्यो फिल्म हस्पिटल गर्दै गरेर म आएँ।
काट्ने क्या गाडीहरूले काम काटिहाल्छ। अब बाइकहरू अब म त्यता गाडी भनेपछि आज काम गर्नु न, आज काम गर्नु न हजुर।
हजुर, अब एकछिन गर्छु।
कति हुन्छ हजुरको तलब?
हजुर,
कति हुन्छ हजुरको तलब?
के 35,000 छ।
ए, दिनको कति पर्छ? दिनको कति हो?
दिनको दिनको अन्त चाहिँ मन्थली हो, मन्थली चाहिँ 35,000 दिन्छ, खाना दिन्छ।
ए, खाना दिन्छ। 35,000 भनेपछि दिनको पऱ्यो कति?
खाना बस्न दिन्छ, बस्नु अब पर्छ।
12,500, 1250 हो दिनको, 1250 होइन? 1250 भनेको दिनको 35,000, महिनाको 35,000 भयो नि त। एउटा मोटरसाइकल पनि किन्नु के, मोटरसाइकल पनि किन्नु एउटा, मोटरसाइकल एउटा मोटरसाइकल पनि किन्नु।
हजुर, के अरे? के त? ए
अनि 6देखि 8-9 बजीसम्म यस्तो इन्ड्राइभ गर्नु कि अलिअलि पैसा नि आउँछ नि त, एक्स्ट्रा पैसा।
चाहिँ अर्को ठाउँ बाहिर जाउँ भन्ने थियो त, त्यही भएर।
ए तपाईँ घरदेखि यहाँ आउनु पर्दाखेरि तपाईँले एक दुई ट्रिप लिएर आउनु पाउनुभयो नि त बाइकमा, पार्ट टाइम जस्तो नि हुन्छ नि त एउटा, होइन?
हजुर हजुर
त्यहाँदेखि यहाँसम्म मान्छे लिएर आउने,
हजुर।
अब यहाँ आउनुभन्दा 9 बजीसम्म दुई ट्रिप गरेर भ्याइहाल्नुहुन्छ हजुरले।
ए अँ
अनि त्यही घर जाने बेलामा यसो एक दुई ट्रिप लिएर गयो भने भइहाल्छ।
त्यही
हुन त महिनाको पैसा पुर्नुभन्दा दिनको पैसा अलिकति चलाउनु राम्रो हुन्छ कि, हो क्या?
एकदम त्यो त हो नि, धेरै काम टर्छ नि, रेगुलर युजलाई नि हुन्छ।
हो नि त। काम टर्छ नि। हो। पहिला पहिला म सेक्युरिटी गर्दाखेरि यस्तै गर्थेँ कि, नाइटमा ड्युटी गर्ने, सेक्युरिटी ड्युटी गर्थेँ नाइटमा चाहिँ, अनि दिउँसो बिहान बिहान चाहिँ यस्तो गर्थेँ कि।
हजुर अँ हजुर हजुर। ए
अनि यसरी नै हुन्थ्यो, महिनामा उता पनि पैसा आउँथ्यो, यता पनि दिउँसो पनि पैसा आउँथ्यो, डबल हुन्थ्यो नि त।
त्यही त, धेरै सजिलो नै हुन्छ नि अब आफूलाई खर्च पैसा चाहियो
खर्च हुन्थ्यो। अब त ड्युटी छोडिहालेँ मैले, अब कन्टिन्यू 12 घन्टा यही गरिरहेको छु कि, अहिले त कन्टिन्यू 12 घन्टा यही गरिरहेको छु कि, त्यही भएर।
हो। ए
अनि अब बिहान बिहान 6देखि बेलुका 6 गऱ्यो भने 12 घन्टासम्म गर्ने हो।
अँ
अनि बेलुका त अब थाकिहालिन्छ, दिनभरि त चलाएको हुन्छ, अनि सुत्ने अनि बिहान निस्किने, राम्रै हुन्छ कमाइ त।
अँ कमाइ त राम्रै हुन्छ होला होइन? राम्रो छ यो इन्ड्राइभहरू निकालेर होइन, एउटा अब के अरे सुविधा नि हुने भयो।
यो पठाउहरूले चाहिँ
मान्छेले काम पनि त्यतिकै पाइरहेको छ नि, काम नगरे नि त्यो 9-6को ड्युटी 9-5को ड्युटी गर्नुभन्दा त यो धेरै राम्रो हुन्छ, आफ्नै हो।
जागिर पनि पाइराख्नु हो नि। यही ठिक हुन्छ नि, हो नि हो नि।
कहिलेकाहीँ अब जान मन लागेन भने नगए नि भयो, त्यो त बिजनेस जस्तै भनौँ न यो त,
हो नि, यस मान्छेहरूलाई काम दिएको छ भनौँ न।
त्यही भने यो त धेरै राम्रो हो।
गाइजहरू अब म यहाँ कोटेश्वरमा आइसकेको छु अहिले होइन। अब कोटेश्वरमा आइसकेको छु। डेली के बाइकमा आउनुहुन्छ कि केमा आउनुहुन्छ दाइ हजुर?
हजुर
त्यहाँ डेली बाइकमा आउनुहुन्छ कि केमा आउनुहुन्छ
सुनेन।
हजुर? के बाइकमा आउनुहुन्छ कि डेली बाइक गाडीमा आउनुहुन्छ?
ए गाडीमा आइन्छ, के अरे कहिले कहिले बाइकमा आइन्छ,
ए अँ,
बाइक जान्छ हो।
यसो नम्बर लिइराख्नु मेरो, यो एक नम्बर, एक नम्बर लिइराख्नु के।
हजुर अँ तपाईँ थलतिरै बस्नुहुन्छ नि त?
अँ, नम्बर लिइराख्नु अहिलेको छ नि, मैले फोन गरेँ नि हजुरलाई, त्यो नम्बर सेभ गरेर राख्नु।
हजुर हजुर अँ हुन्छ हुन्छ।
यसो कहिले काहीँ तपाईँलाई बाइकमा आउनु मन लाग्यो मलाई फोन गर्नु, म बिहान निस्किहाल्छु, ट्याक्क जाउँला म।
ए हुन्छ हजुर हुन्छ
कहिलेकाहीँ तपाईँलाई चाँडो निस्किनु मन लाग्यो भने फोन गर्नुहोस् होइन, अनि म आउँछ, अनि सँगै जाउँला।
हजुर हजुर हजुर
यो गलकोट त उताबाट छिर्छ होइन त, के थली मिलान चोकबाट पनि छिर्छ होइन?
छिर्छ छिर्छ हो।
थली मिलान चोकबाट छिरेर कति कति टाइम लाग्छ त्यो? एउटा गेट छ नि।
थली मिलन चोकबाट तल कोरियन कम्पनी छ नि, त्यसको तल साइडतिर हो क्या।
अँ, कोरियन कम्पनी हो। ए कोरियन कम्पनी त उता सोल्टी मोडबाट जान्छ नि।
ओ सोल्टी होइन, उसबाट पनि जान्छ, मिलन चोकबाट पनि जानु मिल्यो, बाटै बाटो छ नि अहिले त, बाटै बाटो बनेको।
अँ अँ ए अँ ए ए अँ हो। यो चाहिँ अब एयरपोर्ट ए भने यही बन्दै गरेको हो क्या हो?
हजुर हो, के अरे यहीँ यस्तो सबै पछाडि कोरियन कम्पनी छ,
यही बन्दै गरेको हो क्या हो? ए
सबै हाम्रो साइडहरू।
ए ए।
त्यही भन्दा नि क्यास छैन दाइ हजुरसँग?
हजुर, क्यास
क्यास छैन? छ भने
अलि च्याङ्के छ, स्क्यान हुन्छ हो र?
मेरो स्क्यानरमा पनि छैन के। हजुर, तर क्यासै गरिदिनु न। 170 भएको छ, 170।
हजुर, क्यासै दिनुपर्ने हो?
दिनु न हजुर।
क्यासै दिनुपर्ने
170 भएको छ कि। मेरो इसिआई नै खराब भएको छ कि, अँ त्यही भएर हो कि।
हो र?
10, 15, 20, 25, 30, लिनुहोस् त 30 रुपियाँ भयो दाइ। ल हस्, यसो फोन गर्दै गर्नु होला पऱ्यो भने है।
धन्यवाद।
सिभिल इन्जिनियरिङ, इन्जिनियर कस्तो यस्तो मान्छे नि। ल गाइज होइन, अब यो राइड पनि पुरा भइसकेको छ। अब मैले अब राइड पनि पुरा गरिसकेको छु। र यो कस्टमरसँग गफ गर्दै गफ गर्दै गफ गर्दै आयो है, मजाले गफ गर्दै गफ गर्दै आएको छु। अब म चाहिँ यता अब गफ गर्दै गफ गर्दै आइसकेको आएँ। ठ्याक्क उहाँ मूलपानीदेखि गफ गर्दै गफ गर्दै टक्कसँग आएँ म होइन। 170को राइड लिएर गफ गर्दै गफ गर्दै आएँ। सिभिल इन्जिनियरिङ जबहरू काम गर्छ अरे। म यहाँ अब यसो करेन्ट सरेन्ट खानु पर्यो होइन। ल गाइज, अब यो राइड पनि पुरा भइसकेको छ। Okay bye.